नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भाजपा लगायतका उच्चस्तरीय नेताहरूको भेटसहित दिल्ली दौडाह सकेर स्वदेश फर्किए लगतै भारतबाट पनि सत्तारूढ दलका एक उच्च स्तरका कूटनीतिज्ञ नेपाल आइपुगेका छन्। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले अहिले काठमाडौंमा छन्। उनी आजदेखि 3 दिने नेपाल भ्रमणका लागि बिहान आइपुगेका हुन्। 3 दिनको बसाईमा उनले प्रधानमन्त्री, सत्ता गठबन्धनका प्रमुख नेताहरू, प्रतिपक्ष दलका नेताहरू, मधेसी मोर्चाका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपालका सबै राजनीतिज्ञ दलहरूसँग सम्बन्ध अझ प्रगाढ बनाउन उनको भ्रमणको प्रमुख उद्देश्य रहेको जनाइएको छ। उनी शुक्रबार फर्किने कार्यक्रम रहेको छ। दिल्लीमा रहँदा डाक्टर बाबुराम भट्टराईले आफूसँग भारतीय पक्षले नेपालको अहिलेको राजनैतिक परिस्थिति, विकसित घटनाक्रमका बारेमा जानकारी लिएको बताएका छन्। सम्भवतः दिल्लीमा नेपालमा चलिरहेको सरकार परिवर्तनको हल्लाका बारेमा पनि चर्चा भएको छ। भारतले ओली सरकारलाई रुचाएको छैन, यसको सन्देश उसले प्रधानमन्त्री स्तरमा नेपालबाट पटक पटक ताकेता गर्दा पनि द्विपक्षीय भ्रमण भने टारेर बसिरहेको छ। यता माओवादीका नेताहरूले वैशाखमै सरकार ढल्ने दावी गर्दै आइरहेका बेला चौथाईवालेको काठमाडौंमा 3 दिनको बसाई हुन लागेको हो, जसमा उनले सबै राजनैतिक दलहरूसँग भलाकुसारी गर्ने बताइएको छ। यसबीच भाजपाका नेता एवं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथका समेत आदरणीय रहेका पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला अभिव्यक्ति, भिडियो सन्देश र सडकमा राज संस्था पक्षधरहरूको प्रदर्शनका बारेमा पनि चौथाईवालेको चासो रहने विश्लेषकहरू बताउँछन्। यसबीच आजै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तापक्षीय दलको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्तापक्षीय गठबन्धनमा कांग्रेस, एमाले सँगै लोसपा, नागरिक उन्मुक्ति, जनमत, जसपा लगायतका दल छन्। उता सरकार ढले कांग्रेसकै नेतृत्वमा नयाँ सरकार गठन हुने र आफ्नो समर्थन रहने माओवादीले बताइरहेको छ। कांग्रेसका नेताहरू अहिलेको सरकारबाट सन्तुष्ट नरहेको वर्षमान पुन दावी गर्छन्, जुन कुरा महामन्त्रीद्वय शेखर कोइराला सहितका नेताहरूले पनि बताइरहेका छन्। यद्यपि गगनले भने आफूहरूले दायाँ बायाँ नगर्ने तर सरकारले राम्रो काम गर्नुपर्ने पनि बताउँदै आएका छन्। यसबीच अझै नसुल्झिएको राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषय समेत प्रमुख सत्तारूढ दुई दलभित्रै पेचिलो बनिरहेको छ।